अब के भन्नु, अब हामीलाई मात्रै हाम्रो लागि मात्रै बोल्नु पनि धिकारै छ होइन। चौतर्फी अहिले नेपालमा यो जुन मनसुनका कारण अब क्षति भइरहेछ, मान्छेको ज्यान गइरहेछ, वासस्थान छैन होइन। र पनि हाम्रोमा पनि अब यो क्रमिक रूपले यो चाहिँ किनभने खोलाले चाहिँ किनभने रेट्दै रेट्दै ल्याइरहेछ यता। अब यहाँनिर बहिनीको यहाँनिर बङ्गुर फार्म छ, यहाँनिर बस्ने ठाउँै यहीँ हो, रेसिडेन्टै यहीँ हो।
यता।
मान्छेको बासिन्दा त्यही छ।
बासिन्दाहरू अब कति 5-6 घर हुनुहुन्छ होइन। अब यो यसको लागि अब के भन्नु भने अब नगरपालिकाले चाहिँ यहाँनिर अब अनुगमन गरेर चाहिँ किनभने यो चाहिँ तटबन्धनको लागि अब केही व्यवस्था गरे हुने थियो भन्ने चाहिँ मलाई लाग्छ होइन।
आउनु दाजु, यता आउनु न, म त ल यता आउनु
बोल्दै
अब मेरै जग्गा हो यो, अब यसरी क्षति गरिरहेछ।
ल ल टोपी जालाई।
यो भनेको कति 4 साल अगाडिको कुरा होइन बहिनी, 4 साल अगाडि यो अतिरिक्त रूपमा त्यहाँ पदमको घर हेर्नु अङ्गानसम्म पुगेको।
4 साल
अब त्यो अतिरिक्त रूपमा चाहिँ किनभने
कति पो भयो दाजु यहाँ लगेको हामीले?
अनि हाम्रो सबै पानी परिरहेछ।
तटबन्धन गर्नुपर्ने हो। अब किनभने राजनीतिक क्षेत्रका अग्रज भनौँ न, अब नेताजीहरूले अब जुन चुनाव आएको बेला चाहिँ ल भइहाल्छ भन्ने हो,
यतापट्टि बस्नु यता।
सबैलाई नमस्ते गर्दै आयो।
अब चुनाव सिद्धिएपछि चुपचाप अब कुरै सुनिँदैन। अब त्यो भएपछि चाहिँ यो नगरपालिकाले चाहिँ यसलाई चाहिँ ध्यान दिनु पर्यो। अब किनभने वडा कार्यालय भनौँ न,
सब
नेताहरूलाई
अब गणेशजी वडा अध्यक्ष उहाँले चाहिँ यहाँ चाहिँ अनुगमन गराउने हो कि के गर्ने हो कि
यहाँ
उहाँ पनि आउनु पर्ने हो नि त, हेर्नु त
आउनु।
तत्कालको लागि के के छ यहाँनिर
होइन, आउनु पर्ने हो नि त।
विशेष गरी गणेशजीलाई नै म किन लक्षित गरेर भन्छु कि उहाँले चाहिँ यहाँनिर चाहिँ किनभने ध्यान दिनु पर्यो यहाँनिर।
गर्नुपर्ने? ध्यान दिनु पर्यो, हेरिदिनु पर्यो होइन।
अब फोन गरेर बोलाएकै हो अघि।
अब हुन त उहाँलाई थाहा छैन होइन, थाहा छ उहाँ यो क्षेत्र कस्तो स्थितिमा रहन्छ बर्खा मासमा भन्ने कुरो उहाँलाई जानकारी छ। अब बोलाएर आउने हो कि आफै आउने हो त्यो त अब बोलाउनु पनि पर्छ, जानकारी पनि गराउनु पर्छ नि होइन।
होइन, अब जानकारी भइसकेको छ उहाँ
भर्खर
हो,
सरलाई।
सुरु भएको छ कि अब
उहाँ आएपछि चाहिँ किनभने यहाँ चाहिँ अतिरिक्त रूपमा चाहिँ किन तटबन्धनको व्यवस्था गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ अनुरोध छ है भाइ।
हस्
अब यो कुरो चाहिँ उहाँ नगरपालिका कुन कुन निकायमा पुर्याउनु पर्छ त्यहाँसम्म चाहिँ तपाईँले पुर्याइदिनुहोस्। अनि यो क्षेत्रको तपाईँ किनभने अब अग्रज पनि हो।
ल
अब यति नै मैले भन्न चाहेँ।
हस् ल।
छ होइन। अब कता कता जानुपर्ने, के के गर्नुपर्ने होइन, सबैको ध्यान जाओस्। यहाँनिर यस्तो भइरहेछ होइन त।
तार जाली चाहिँ लाग्नु यहाँ आएको जानु भएन।
यहाँ अहिले अब तत्कालै चाहिँ के छ यसको, यसलाई रोकथाम गर्नुको लागि सबैजनाको ध्यान त्यतातिर जाओस्।
के
यहाँनिर यहीँ नजिकै अब सुँगुरको बङ्गुरको फारम छ, मान्छेको बस्ती छ।
बस्ती छ?
अब अस्ति पहिला नि त्यस्तो भयो, अझै फेरि फेरि त्यस्तो नहोस् होइन।
हजुर
ल त्यति नै भन्न चाहेँ मैले पनि।
ल
अनि हसनीले पनि ल्याउँछ भन्नु नि, घर जोगाउँछ भन्नु।
ल।
यता यो सबै देखाउनु निकै लगिसक्यो नि यहाँ हेर्नु त त्यत्रो। अनि यो दाउरा सौरा कसैले निकाल्नुदेखि हुँदैन नि।
त्यसरी काट्नु चाहिँ मिल्दैन भाइ, जेसिबी ल्याएर
यो समझदारीमा गर्नुपर्ने हुन्छ सुनसरी मोरङको।
समझदारीमा होइन। अब यस्तै भयो भने त गर्नु नि पऱ्यो होला नि त, नत्र भने त पानी अब एक हप्ता
हजुर,
लगिहाल्छ बाढीले
पर्दा त लगिहाल्छ त नि। अब त्यो चाहिँ गरिदिनु पऱ्यो नि अब।
त्यो बिचमा खन्नु, बिचमा खोला बगाउनु भन्नुभएको। यो चाहिँ सुनसरीसँग समन्वय गरेर गर्नु मिल्छ होला सायद, होइन त?
मिल्नु पऱ्यो नि त, अब क्षति त हुन दिनु भएन नि त।
हजुर,
अब यता कटान लागेको लागि अब 2 दिन पानी आउँदा त त्यो सकिन्छ त नि। अब एक रातमा यस्तो बनाएपछि त
अझै बाँकी छ।
अनि बाँकी 3 महिना बाँकी छ, 3 महिना बाँकी हुँदा त लान्छ त सबै। अनि कसले के गर्ने?
अनि
अनि हामीले पनि पैसा नै खसाएर गरेको किनेको, त्यतिकै फलाम लाएर बसेको होइन नि त, होइन त भाइ?
हजुर, तत्कालै यसको लागि के गरिदियोस् होला जस्तो लाग्छ हजुरहरूलाई?
अब तत्कालको लागि चाहिँ अब यो बर्खाभरि त के नै गर्नु पर्यो, के नै गर्नु सकिन्छ र पनि यो खोला चाहिँ बिचमा बनाइदियोस्, त्यति नै हो अहिले चाहिँ रोकथामको लागि चाहिँ।
के रोकथामको लागि?
अहिलेको हाल चाहिँ होइन। अब हिउँदो लाग्दै गएपछि त के न के त उपाय त गर्नु पऱ्यो नि त एउटा, होइन?
यो स्थानीय सरकारलाई तपाईँहरूको अनुरोध हो।
हजुर त्यही हो, हाम्रो के भन्नु र,
ए गणेश चौधरी वडा अध्यक्ष एकपल्ट यहाँ आएर चाहिँ।
हेरिदिनु पर्यो होइन। फोन पनि गरेको हो अघि, थाहा पाउनु भयो होला, तर आउनु भएको छैन, किन आउनु भएको त्यो चाहिँ थाहा भएन।
हजुर हजुर।
गर्दै यहाँ माथि भाइले मैले गएर त्यो बाटो अनि जाँदाखेरि त अनि यो कहाँ हुन्छ बगाउँदैन सारी। होइन।
होइन, खोलेकै हो कि खोल्नु त अब घरमा डुबाउ बस्नु भन्न त
डुबा भन्दा नि यो रोड खनेर त पाउँछ त दिदी, पाउँदैन नि त।
मिलेन। उँभोबाट पानी आउँछ, उँभै बगा भन्नु भएन।
अब के गर्नु त? अनि अस्ति ए दिदी त्यतिखेर फ्रीको बेला बनाउनु न बनाउनु भन्दाखेरि अब बनाउनु भयो नि।
बनाउने आउला नि त त्यो।
बुढी खोलाले के बगाउँछ?
हँसेलीले चाहिँ लान्छ जस्तो लाग्छ।
यता हेर्नु न त यहाँ। ललित भाइ।